नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले खसीको टाउकोमा झोल राखेर पकाउने तरिका लिएर आएको छु। अहिले चाहिँ जाडो असाध्यै बढेको छ, त्यस कारणले गर्दाखेरि हामीले यसरी खसीको टाउकोमा रस राखेर खानासँग खाँदा चाहिँ असाध्यै मिठो हुनुको साथै हेल्दी पनि हुन्छ। अब सुरुमा त हामीलाई टाउकै चाहिन्छ। मैले चाहिँ टाउको लिएको छु, खसीको टाउको लिएको छु एउटा हो, अनि बजारमै काटीहोरी लिएर आएको सफा गरेर। अब हजुरहरूले चाहिँ अब आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब कुकर बसाइसकेको छु मैले। अब कुकरमा चाहिँ तेल लगाउँदैछु। अब तेल चाहिँ मैले एक डाडु लगाएको छु। अब टाउकोमा त बोसोहरू हुँदैन, त्यस कारणले गर्दाखेरि तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ। तोरीको तेलमै मिठो हुन्छ मासुहरू पकाउँदा चाहिँ। अब तेल पनि तातिसकेको छ। अब यसमा चाहिँ मैले ज्वानो फुर्याउँदैछु। ज्वानोमा रस राख्दा पनि असाध्यै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। ज्वानो रातो रातो भइसकेपछि चाहिँ ल्वाङ सुकमेल पड्काउँदैछु। सुकमेल 4-5 वटा, ल्वाङ 4-5 वटा पड्काएको यसो सिलौटामा थिचेर, नभए पड्किन्छ। अनि प्याज दुईटा, काटेको प्याज दुईटा। अब यो चाहिँ धेरै बेर पकाउनुपर्छ, त्यस कारणले गर्दा मैले ठुल्ठुलै बनाएको छु प्याजलाई। तेजपत्ता एउटा। अब हामीले चाहिँ प्याजलाई फ्राई गर्नुपर्छ। प्याजको कलर चेन्ज हुने गरी नै फ्राई गर्नुपर्छ। बेसार राख्दैछु सानो चम्चाले, आधी चम्चा। अब प्याज राखेर एकैछिन फ्राई गर्नुपर्छ प्याजलाई। अब चाहिँ हामीले अघि काटेको खसीको टाउको राख्नुपर्छ। अब हजुरलाई पिस कत्रो कत्रो मनपर्छ त्यही अनुसार काट्नुहोला। यो चाहिँ मासु काट्ने पसलबाटै काटेर ल्याएको। मजाले चलाउँदै हामीले फ्राई गर्नुपर्छ। अब खसीको टाउकोमा चाहिँ बोसो हुँदैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ खानको लागि असाध्यै राम्रो हुन्छ। नुन स्वाद अनुसार मजाले अब हामीले चाहिँ चलाउँदै फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदा असाध्यै मिठो हुन्छ। सुरुमा चाहिँ हामीले मजाले फ्राई नै गर्नुपर्छ। अब अदुवा र लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा, यो चाहिँ ठुलै चम्चाले राखेको छु मैले। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्दा हुन्छ। यो चाहिँ कलर राम्रो आउँछ, धेरै पिरो हुँदैन। अब मजाले हामीले मसलालाई फ्राई गर्नुपर्छ चलाउँदै। अब एकैछिन छोपेर राख्नुपर्छ, एकछिन ढकनी लाएर कुकरको। फेरि चलाउनुपर्छ। मजाले फ्राई पनि भइसक्यो मसला पनि। अब टमाटर राख्दैछु मैले, 3-4 वटा काटेको टमाटर। टमाटर राखेर पनि हामीले मजाले चलाउँदै फ्राई गर्नुपर्छ। अब पकाउने पनि आफ्नो आफ्नो तरिका हुन्छ। मैले यसरी पकाएको छु, असाध्यै मिठो भएको थियो। थोरै पानी राखेर मैले कुकरको फेरि माथिबाट ढक्कन लगाएको छु एकैछिन। अब फेरि मजाले चलाउनुपर्छ। अब चाहिँ फ्राई भइसकेको छ। अब चाहिँ म तातै पानी राखेर चाहिँ मजाले चलाउँदैछु। असाध्यै जाडो बढेको छ, त्यस कारणले गर्दा तातो पानी राख्यो भने चाहिँ असाध्यै चाँडो पनि हुन्छ।
अब चाहिँ हामीले कुकरको बिटको लगाएर सिटी लगाउनुपर्छ। मैले चाहिँ 4-5 सिटी नै लगाएको। पाक्यो कि पाकेन भनेर एकपल्ट हेर्नुपर्छ। पाकेको छैन भने चाहिँ फेरि पकाउनुपर्छ। अब कुनै छिटो पाक्छ, कुनै ढिलो पाक्छ, ठुलो सानो खसीको टाउको हुन्छ, त्यस कारणले गर्दा म पाक्यो कि पाकेन एकपल्ट चेक गर्दैछु। अब टाउको चाहिँ मजाले पाकेकै मिठो हुन्छ। ल पाकी पनि सकेको छ। अब मसिनो काटेको धनियाँको पत्ता छर्दैछु। अब रस चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। टाउकोमा चाहिँ रसै मिठो हुन्छ। अब फ्राईभन्दा हड्डीहरू हुन्छ, त्यस कारण रस खाने हो टाउको चाहिँ। ल हेर्नुहोस् त, मैले यतिको रस राखेको छु। पाकेर पनि तयारी भइसक्यो खानको लागि। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। खाना चिउरा जेसँग खाँदा पनि हुन्छ। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।